यो अमला छ नि, यो अमलाले चाहिँ हाम्रो शरीरमा अमृतको काम गर्ने गर्दछ क्या। हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि भिटामिन सी प्रचुर मात्रामा पाइने भएको कारणले गर्दाखेरि इम्युनिटी पावर बढाउने काम गर्दछ, पाचन प्रणालीलाई स्वस्थ राख्ने काम गर्दछ, छाला कपाल चम्किलो राख्ने काम यसले गर्दछ। यसको रेसिपी, अचार बनाउने जुन रेसिपी छ त्यो मैले हजुरहरूसँग सेयर गर्दैछु, जसमा हजुरहरूले धेरैले अचारलाई बोइल गरेर यो जुन अमला रहेको छ अमलालाई बोइल गरेर अचार बनाउनुहुन्छ, तर मैले चाहिँ आज हजुरहरूसँग फरक विधिबाट डाइरेक्ट तेलमा तारेर अचार बनाउँदैछु, जसमा मैले सुरुमा अमलालाई रुखबाट टिपिसकेपछि 2 दिनको लागि यत्तिकै छोडिदिन्छु ताकि यसमा रहेको दाग धब्बाहरू क्लियरली देखिन सकियोस्, अमला छुट्याउन सकियोस्। अक्सर अमलाहरूमा दाग धब्बा सानसानो छिपिएको टाइपको दागीहरू त हुन्छ नै, त्यो नर्मल हो, तर एकदम अलिक कडा खालको दाग चाहिँ 2 दिनपछि मजाले देखिने भएको कारणले गर्दाखेरि यसरी दागहरूलाई चाहिँ हटाइदिएर मैले अब अचारको लागि तयार गरेँ अमला। यसरी तोरीको तेल तातो गरेर तताइसकेपछि जुन हाम्रो सफा गरेर केलाइएको अमला थियो त्यो अमलालाई चाहिँ मैले यसरी तेलमा मजाले तार्दैछु। एकदमै आगोको आँच सानो हुनुपर्दछ, धेरै भयो भने फेरि अमला पड्किन्छ, पानी मर्दैन राम्रोसँग, र त्यो कारणले गर्दाखेरि सानो आगोमा पकाउँदै गर्ने, यसलाई चलाउँदै गर्ने, पकाउँदै गर्ने, त्यो पछि यसको कलर चेन्ज हुँदै जान्छ र कलर चेन्ज भइसकेपछि पाकेको नपाकेको अट्कल त गर्न सकिन्छ नै। यो पाकेको जस्तो तपाईँलाई लागिसकेपछि चाहिँ हामीले यसको लागि मसला सेट तयार गर्दछौँ, जसमा सबैभन्दा पहिला त यसमा फुराउने जुन मसला थियो सौँफ, ज्वानो, मेथी, कलौँची, यो फुरनदाना मैले तयार गरेको छु। र यो पछि चाहिँ भुटेको जिरा, भुटेको धनियाँ, तोरीदाना, रातो खुर्सानी, नुन, बेसार सबै मैले यसमा तयार गरिदिएको छु मसला सेट अचारको लागि। र हाम्रो जुन पञ्चफुरनको सेट थियो त्योलाई चाहिँ मैले तोरीको तेलमा तार्नको लागि राखिसकेपछि थोरै हिङ पनि राखिदिएको छु, पेटको समस्याको लागि राम्रो र टिपिकल फ्लेभरको लागि मैले यसमा राख्ने गर्दछु हिङ। र त्यो पछि यसमा नछुटाएर राख्नुपर्ने अर्को रहेको छ कालो नुन। कालो नुन पनि पेटको समस्याको लागि राम्रो अनि टेस्ट पनि एकदमै फरक मिठो टेस्ट दिने भएको कारणले गर्दाखेरि अमलाको अचारमा नछुटाएर कालो नुन राख्नुहोला। मेरो धेरै अचारहरूमा कालो नुन जान्छ नै, यो अमलाको अचारमा पनि जान्छ। र सबै मसलाहरू जुन हाम्रो अघि तयार गरेको भुटेको मसलामा मैले जुन हाम्रो पाकेको अमला थियो त्यो राखिसकेपछि चाहिँ हाम्रो अचार तयार भइसकेको छ। र यो अचारलाई लामो समयसम्म राख्न चाहनुहुन्छ भने चाहिँ यसमा तपाईँले भेनेगर राख्नै पर्ने हुन्छ। भेनेगर राखिसकेपछि मैले यसलाई 2 घन्टापछि हेर्दाखेरि लत्त सबै मसलाहरू मजाले फुरेको छ र अचार तयार भयो है त। हस्, thank you so much.